एउटा यस्तो मास्टर माइन्डवाला अपराधी जसले मान्छेको अङ्ग बेची खाने तस्करीको धन्दा वर्षौंदेखि चलाइरहेका थिए। 100 भन्दा बढी व्यक्तिको किडनी नेपालदेखि भारत पुर्याएर बेचिसकेका कुख्यात अपराधी एउटै किडनीको लिन्थे 6 लाखदेखि 10 लाख रुपैयाँसम्म। त्यस्ता व्यक्तिलाई नेपाल प्रहरीले भारतको चप्पा चप्पा खोजी गरेर पक्राउ गरी पाता फर्काएर काठमाडौँ ल्याएको छ। पक्राउ पर्ने यी व्यक्ति कुनै विदेशी अनुहार होइनन्, सिन्धुपाल्चोक सुनकोशी गाउँपालिका 7 घर भएका श्यामकृष्ण भण्डारी हुन्। यदि पाप र धर्म लागू हुने हो भने यिनलाई जन्म जन्मसम्म पनि पाप कराइरहनेछ। भण्डारीसँगै उनका मुख्य सहयोगी सुजन भारती पनि पक्राउ परेका छन्। उनीहरूलाई भारतको राजधानी दिल्लीबाट पक्राउ गरी नेपाल ल्याएको मानव बेचबिखन ब्युरोले जनाएको छ। श्यामकृष्णसँगै उनको गिरोहमा रहेका ग्याङ नै पक्राउ परेका छन्। पक्राउ पर्नेमा 7 जना रहेका छन्। वास्तवमा यो मानव तस्करी विरुद्धको अभियानमा नेपाल प्रहरीलाई ठुलै सफलता हो। मानव बेचबिखन अनुसन्धान ब्युरोका अनुसार गत साउन 21 गते सिन्धुलीका खिलबहादुर भुजेलले जाहेरी दिएपछि सुरु भएको अनुसन्धान दिल्लीसम्म पुगेर प्रमुख अभियुक्त पक्राउ गरी टुङ्गिएको छ। यसअघि नै नेपालमा 3 जना र भारतमा 2 जना पक्राउ परिसकेका थिए। आइतबार थप 2 जना सहित हालसम्म 7 जनालाई नियन्त्रणमा लिइएको ब्युरोले जनाएको छ। खिलबहादुरको जाहेरीको लहरोले मानव बेचबिखन धन्दाको पहरो नै लतारिएको छ।
भारतको दिल्लीमा लगेर नेपालीहरूको अङ्ग झिक्ने र त्यहीँबाट अङ्गको कारोबार गर्ने, गैरकानुनी अङ्ग झिकेपछि त्यहीँबाट कारोबार गर्ने भन्ने हामीले अनुसन्धानको क्रममा सूचना पायौँ, अनुसन्धानको क्रममा पत्ता लाग्यो। त्यसपछि हामीले अपरेसन सिल्ड भनेर एउटा गैरकानुनी अङ्ग प्रत्यारोपण अथवा गैरकानुनी अङ्ग झिक्ने मानिसको चाहिने जीवन रक्षाका लागि अपरेसन सिल्ड भन्ने त्यसलाई नाम दिएर यसको अनुसन्धान अगाडि बढायौँ र यसमा हालसम्म 4वटा मुद्दाहरू दर्ता गरिसकेका छौँ हामीले।
यसअघि नै गिरोहको फन्दामा परेर भारत पुर्याइएका 5 जनाले आफूहरूको मृगौला निकालिएको भन्दै जाहेरी दिएका थिए। अनुसन्धानमै श्यामकृष्ण भण्डारी दिल्लीको लाजपत नगरस्थित होटलको कोठा भाडामा लिएर लामो समयदेखि मृगौला तस्करीमा संलग्न रहेको पत्ता लागेको छ। ब्युरो प्रमुख एसएसपी कृष्ण पङ्गेनीका अनुसार पक्राउ परेका भण्डारी समूहले करिब 100 भन्दा बढी व्यक्तिको मृगौला निकालिएको आशंका गरिएको छ। भण्डारीले प्रहरीलाई दिएको प्रारम्भिक बयानमा हालसम्म कम्तीमा 15 जनाको मृगौला प्रत्यारोपणका लागि बेचबिखन गराएको स्वीकार गरेका छन्।
पैसाहरू नदिइकन झुक्क्याएर यसरी चाहिँ प्रलोभनमा पारेर किडनीको व्यापार गरेको पाइएको छ भने श्यामकृष्ण भण्डारीले मैले 6-7 लाख आइसी चाहिँ लिने गरेको थिएँ भन्ने बताएका छन् र उनले आफैले चाहिँ 25 जनाको त मैले झिक्न लगाइसकेँ भन्ने आफै बताएको स्थिति छ। तर यो सङ्ख्या हेर्दाखेरि उनले सयौँ मान्छेहरूलाई त्यहाँबाट चाहिँ किडनी निकालेको भन्ने चाहिँ हाम्रो अनुसन्धानको क्रममा खुल्न आएको अवस्था छ। र सुजन भारतीको हकमा पनि उनले चाहिँ श्यामकृष्ण भण्डारीलाई सहयोग गर्ने गरेको र एउटा किडनी झिक्न उसले सहयोग गरे बापत 40,000 प्रति व्यक्ति उसले पाउने गरेको भन्ने कुराहरू उनीहरूको बयानबाट खुल्न आएको छ।
गिरोहले एकजनाको मृगौला प्रत्यारोपण गराउँदा 6 लाखदेखि 10 लाख रुपैयाँ भारतीय रुपैयाँ लिने गरेको खुलासा भएको छ। तर पीडितलाई भने तोकिएको रकम नदिई धोका दिने गरेको पीडितहरूले प्रहरीलाई बताएका छन्। नेपालमै 3 जना पक्राउ परेपछि गिरोहले भारतमा मृगौला निकाल्न तयार पारिएका 9 जनालाई फिर्ता पठाएको समेत खुलेको छ। प्रहरीको दबाव बढेपछि भण्डारी दिल्लीबाट भागेर पन्जाब पुगेका थिए। तर नेपाल प्रहरीको टोलीले दिल्ली प्रहरीको सहयोगमा उनलाई पन्जाबमै नियन्त्रणमा लिई नेपाल ल्याएको हो। भण्डारीसँगै उनको नाममा जारी गरिएको भारतको आधार कार्ड समेत बरामद भएको छ। उनले 2 वर्षदेखि निरन्तर यो अपराधमा संलग्न रहेको स्वीकारोक्तिको बयान दिएका छन्। पक्राउ परेकाहरूमाथि हाल मानव बेचबिखन तथा अङ्ग तस्करी सम्बन्धी अभियोग दर्ता भइसकेको छ भने अब उनीहरूमाथि सङ्गठित अपराध अन्तर्गत समेत अनुसन्धान हुने ब्युरोले जनाएको छ। प्रहरीका अनुसार यो पक्राउले नेपालमा सक्रिय अङ्ग तस्करी गिरोहमाथि ठूलो प्रहार पुगेको छ। स्थापना भए यता पछिल्लो साता वर्षमा ब्युरोले 9वटा मृगौला तस्करीको मुद्दा चलाएको छ। पहिलो पटक 2076 साल असोज 27मा अवैध अङ्ग प्रत्यारोपण भन्दै निदान हस्पिटल पुल्चोकमा मृगौला प्रत्यारोपण गरेको घटनामा ब्युरोले मुद्दा चलाएको थियो। त्यसयता अहिलेसम्म 9वटा मुद्दा चलेको ब्युरोको रेकर्डमा छ। यो पछि 2079 असार 16मा नेपालबाट भारत लगी मृगौला तस्करी गरेको घटनामा मुद्दा चलाइएको थियो। यसको एक महिनापछि 2079 साल साउन 22 गते भारतको कलकत्तामा लगेर मृगौला तस्करी गरेको घटनामा पनि ब्युरोले मुद्दा चलाएको थियो। 2081 भदौ 9 गते कलकत्ताकै मुकन्दपुरमा लगेर मृगौला तस्करी गरेको बारेमा पनि मुद्दा चलेको ब्युरोको तथ्याङ्कमा उल्लेख छ। मुकुन्दपुरकै अमरी अस्पतालमा लगेर मृगौला तस्करी गरेको घटनामा 2081 भदौ 24 गते मुद्दा चलाइएको थियो। त्यसपछि अहिले पक्राउ परेका 7 जना विरुद्ध नै 4वटा छुट्टा छुट्टै उजुरी परेको मुद्दा दर्ताको चरणमा रहेकाले ब्युरोबाट मुद्दा चल्ने संख्या 9 पुग्ने निश्चित छ। ब्युरो बाहेक अन्य 4 ठाउँबाट 5वटा मुद्दा चलेको पाइएको छ, जसमा 2076 साउन 13 गते काठमाडौँबाट मृगौला तस्करी तथा किनबेचबारे मुद्दा चलेको थियो। त्यस्तै 2076 भदौ 29 गते पनि पर्साबाट मृगौला तस्करीबारे मुद्दा चलेको पाइएको छ। 2077 फागुन 16मा रूपन्देही, 2078 वैशाख 27मा सप्तरी र 78 फागुन 18मा काठमाडौँबाट गरी ब्युरो बाहेक अन्य ठाउँबाट 5वटा मुद्दा चलेको छ। यो सँगै समग्र देशभर पछिल्लो 7 वर्षमा मृगौला तस्करीका 14वटा मुद्दा चलेका छन्।
नेपालका विभिन्न जिल्लाहरू विशेष गरिकन काभ्रे, सिन्धुपाल्चोक, सिन्धुली, नुवाकोट, धादिङ लगायतका जिल्लाहरूमा चाहिँ रहेका सोझा साझा मानिसहरूलाई गरिबीको फाइदा उठाएर पैसाको प्रलोभन देखाएर मृगौला बिक्री गर्न प्रोत्साहित गर्ने गरेको पाइन्छ भने यसमा पैसाको पनि प्रलोभन दिन्छन् उनीहरूले, 5-6 लाख रुपियाँ आउँछ भन्ने खालको प्रलोभन पनि दिने गरेको देखिया छ। र त्यहाँ चाहिँ एउटा मात्रै मृगौला भए पनि पुग्छ मान्छेलाई भन्ने, अगाडि मृगौला बेचिएका मान्छेहरूको मृगौला चाहिँ एउटा मात्रैले काम गरिरहेको भन्ने देखाउने र त्यसरी पनि मान्छेलाई एउटा प्रलोभनमा पार्ने, मृगौला दिनलाई ढुक्क बनाउने गरेको पाइएको छ। र त्यसमा चाहिँ सङ्गठित रूपमा कानुन विपरीत मानव अङ्ग झिकी मानव बेचबिखन ओसार पसार गरेको कसुरमा हामीले म्याद थप गरेर अनुसन्धान अगाडि बढिरहेको अवस्था छ। र हामीले यसलाई यो ट्रान्सनेसनल अर्गनाइज टाइपको क्राइम हो भन्ने हिसाबले सुरुमै सङ्गठित अपराध ऐनलाई आकर्षित गराएर सङ्गठित अपराधमै म्याद थपेको अवस्था छ। हामीले अरू मुद्दाहरूमा सामान्यतया मानव बेचबिखन चलाइसके पछाडि पछि सङ्गठितमा जोड्ने चलन थियो भने यसमा हामीले सुरुमै सङ्गठित अपराध ऐन 2070 अन्तर्गत नै हामीले अनुसन्धान सुरु गरेका छौँ। र यसमा हामीले चाहिँ विभिन्न जस्तो काठमाडौँ, नुवाकोट, काभ्रेपलाञ्चोक जिल्लाहरूबाट विभिन्न व्यक्तिहरूलाई इन्डिया लगेर त्यहाँ मानव अङ्ग झिक्ने कार्यमा 3जना पहिल्यै पक्राउ परिसकेका थिए भने अहिले पछिल्लो समय 2जना यो श्यामकृष्ण भण्डारी र सुजन भारती भन्ने व्यक्तिहरूले इन्डियाबाट काम गरिरहेको, त्यहाँ मान्छेहरूलाई लगेर मानव अङ्ग झिकिसके, मृगौला झिकिसके पछाडि उनीहरू त्यहीँ बसेर यो ग्याङ चलाइरहेको, यो समूहलाई सञ्चालन गरिरहेको भन्ने पाइयो। यो श्यामकृष्ण भण्डारी चाहिँ साबिक पाङ्ग्रेटार गाउँ गाविस वडा नम्बर 2 हाल सुनकोशी गाउँपालिका वार्ड नम्बर 7 सिन्धुपाल्चोक घर भएर लामो समयदेखि इन्डियामै बसेर चाहिँ यो इन्डियाको दिल्लीको चाहिँ लाजपत नगरमा बस्ने गरेका वर्ष 38 का श्यामकृष्ण भण्डारी र अर्को चाहिँ साबिक कुन्जोक गाविस 4 हाल इन्द्रावती गाउँपालिका 2 सिन्धुपाल्चोक घर भएर भारतको लाजपतमा निज श्याम भण्डारीकै सहयोगीको रूपमा काम गर्ने गरेका वर्ष 29 का सुजन भारती भन्ने दुईजना प्रतिवादीहरूलाई हामीले श्यामकृष्ण भण्डारीलाई महेन्द्रनगर एरियाबाट र सुजन भारतीलाई वीरगञ्ज एरियाबाट पक्राउ गर्न सफल भएका छौँ हिजो र अस्तिका दिनमा। र उनीहरूलाई पनि हामीले यही मुद्दामा जोडेर आजैबाट सङ्गठित अपराधमै म्याद थप गरेको अवस्था छ। यो अनुसन्धानको क्रममा बुझ्दाखेरि के देखियो भने नेपाल हामीले अघि नै मैले यहाँहरूलाई अनुरोध गरिसकेँ, यो मानव बेचबिखन जुन 2064 को ऐन छ हाम्रो, त्यसमा कसैले मानव अङ्ग झिक्नेलाई 10 वर्ष कैद र 2 लाख रुपियाँसम्म जरिवाना, 2 लाखदेखि नै 5 लाखसम्म जरिवाना हुने व्यवस्था गरेका छ भने अर्को सङ्गठित अपराध निवारण ऐन 2070 मा त्यो सजायको डेढी बढाएर सजाय गर्ने गरी यो दफा अन्तर्गत अब यो कानुन अन्तर्गत हामीले यसको अनुसन्धान सुरु गरेको अवस्था छ। यसरी हेर्दाखेरि अहिलेसम्म कतिवटा मुद्दा आए त मानव अङ्ग प्रत्यारोपणका, गैर कानुनी मानव अङ्ग झिक्ने इस्युहरू भनेर हेर्दाखेरि जम्मा यो ब्युरोले मात्रै चलाएको मुद्दा अहिलेसम्म 9वटा रहेछन्। यही वर्ष 4वटा हामीले सुरुवात गर्दैछौँ, योभन्दा अगाडि 5वटा मुद्दा रहेछन् र अरू नेपालभरका अरू विभिन्न ठाउँमा 5वटा गरिकन जम्मा जम्मी यो पछिल्लो 7 वर्षमा है, पछिल्लो 7 वर्षमा 9 र 5 14वटा मुद्दाहरू चलेको अवस्था रहेछ र अहिले 4वटा मुद्दा चाहिँ हामी कहाँ दर्ता भएर अनुसन्धानको क्रममा छन् र अरू भिक्टिमहरू हामीले आइडेन्टिफाई गर्दैछौँ। कतिपय खुलेर आउन नचाहने, कतिले जाहेरी दिन नचाहने खालको अवस्था पनि छ र भिक्टिमहरू अरू बढ्न सक्छन् र यसमा थप 2जना अरू यसमा संलग्न रहेका 2जना व्यक्तिहरू पनि, एकजना पक्राउ परिसकेको, अर्को पनि हामीले आइडेन्टिफाई गरेर पक्राउको क्रममा रहेको र 2जना व्यक्ति, एउटा सबिन पन्त र राजकुमार तामाङलाई पनि हामीले नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको अवस्था छ। यी पनि यही सङ्गठित रूपमा मानव अङ्ग तस्करी अथवा मृगौलाको गैरकानुनी रूपमा अङ्ग झिक्ने कार्यमा यी सहयोगीको रूपमा देखिएका दुईजना अरू व्यक्तिहरूको पनि पहिचान भएर हामीले लगभग नियन्त्रणमा लिइसकेको अवस्था छ। भने टोटल अहिलेसम्म हामीले यो अपरेसनमा 7 जना व्यक्तिहरूलाई पक्राउ गरेर अनुसन्धान गरिरहेको स्थिति छ। श्यामकृष्ण भण्डारीको चाहिँ घर मैले यहाँलाई भने सिन्धुपाल्चोक सुनकोशी गाउँपालिका 7 र विगत लामो समयदेखि यिनी दिल्लीको लाजपत नगरमा होटलमा नै बसोबास गर्ने गरेको र निकै लामो समयदेखि उनले त्यहीँबाट यो आधार कार्डै बनाएर, इन्डियाको आधार कार्डै बनाएर त्यहाँबाट यो ग्याङ सञ्चालन गरेको अथवा यो खालको ऱ्याकेट चलाइरहेको पाइएको छ। र सबै यो म्यानेजमेन्ट गर्ने, इन्डियामा चाहिने त्यो अस्पताल क्लिनिकहरूलाई पहिचान गर्ने, त्यहाँ डक्टरहरू निकाल्ने डक्टरहरू पहिचान गर्ने लगायतका सबै काममा इन्भल्भ यिनी छन् र यिनीहरूले त्यहाँ ठुलो मोटो रकम लिएर त्यो किडनीहरू अन्य जसलाई आवश्यक पर्छ त्यहाँ बेच्ने गरेको। त्यहाँ पनि गिरोहको अनुसन्धान हामीले दिल्ली प्रहरीसँग यहाँबाट सम्पर्क गर्दाखेरि उनीहरूले पनि यसमा छुट्टै हिसाबले अनुसन्धान गरिरहेको अवस्था छ। यो ट्रान्सनेसनल अर्गनाइज क्राइम भएको हुनाले दुवै देशका प्रहरीहरूले सँगसँगै यसलाई चाहिँ अनुसन्धान गर्नुपर्ने, त्यहाँको लागि पनि यो टाउको दुखाइको विषय अथवा त्यहाँको कानुनअनुसार पनि यो क्राइम नै हो। त्यो हिसाबले उनीहरूले पनि यसलाई प्यारलली हेरिरहेको अवस्था छ।